आज मिति 2081 साल चैत 4 गते एसई ब्याच गोर्खा आइडियल स्कुलको दोस्रो ब्याचलाई हामीले बेस्ट विशेषको प्रोग्राम छ। किन बेस्ट विशेष भन्दाखेरि हामी यसपछि पनि फेरि लगातार स्कुलको कार्यक्रम 12 सम्मको कार्यक्रम भएको हुनाले पहिला पहिला चाहिँ अभिभावकहरू यहाँ आउनुहुन्छ, तपाईँ आउनु पालामा बिदाई भन्ने चलन थियो यसको नाम, किन त्यसपछि त क्याम्पसमा जाने हुन्थ्यो, बिदाई हुन्थ्यो। अहिले चाहिँ कन्टिन्यू 12 सम्मलाई एसएलसी, अहिलेको जो एसई छ एसई 10लाई एसएलसी भनेर फेरि 12लाई छ, स्कुल लिभिङ सर्टिफिकेट भनेर 12लाई मानेको हुनाले यसलाई चाहिँ पछिल्लो समयमा बेस्ट विशेष प्रोग्राम भनेर हामीले धेरै ठाउँमा प्र्याक्टिस गरिराखेको देख्छौँ। त्यही कार्यक्रम अन्तर्गत हामीहरूले यो वर्ष 25 जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। 25 जनाको हिजो सबैजनासँग फोन भएको थियो। अब यसलाई कति प्राय उसमा कसरी ल्याइएको छ भन्दाखेरि बिदाईको कार्यक्रमको सन्दर्भमा केटाकेटीहरूलाई नाच्ने गाउने हार हो गर्नेमा त्यो प्र्याक्टिस देख्छौँ हामीले। तर त्यस्तो नभएर विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो के अनुरोध छ भने एसई दिँदै गर्दासम्म 7 गतेसम्म हाम्रो कुनै पनि प्रोग्रामले पढाइको लागि सपोर्ट हुने प्रोग्राम हुनुपर्छ। हाम्रा प्रोग्रामले त्यो इक्जाममा डिस्टर्ब गर्ने हुनु हुँदैन। यदि नाच्ने गाउने कार्यक्रम हामीले राख्न सक्थ्यौँ होला, ड्रेसहरू लगाएर दुनियाँ, तर त्यसले के बनाउँछ भन्दाखेरि जस्तो आज भएको कार्यक्रमलाई 2-3 दिन अगाडिबाट त्यसको तयारी हुन्छ, पढाइ कहाँ छ, नाच्नेको तयारी छ। फेरि आज छ, आज कार्यक्रम हुन्छ, त्यसको 2-3 दिनसम्म त्यसको इफेक्ट पर्ने भएको हुनाले हामीले सकेसम्म त्यो रमाइलो गर्ने नाच्ने कार्यक्रम त छँदैछन्। पछि अहिले तपाईँ हाम्रो अभिभावकहरूको, विद्यालयको र विद्यार्थीको सबैको फोकस कहाँनिर हुनुपर्छ भन्दाखेरि कसरी 0.1 भन्दा पनि बढी ल्याउने हो आफ्नो। जस्तो 80% छ भने, जस्तो 75 फुल मार्क्स लेख्नेमा छ, 75मा हामीले कति जति सक्यो धेरै नम्बर लिने यो काम समय भएको हुनाले यो समयलाई त्यति धेरै डिस्टर्ब नगरेर हामीले सदुपयोग गरेर जानुपर्छ। किन भन्दाखेरि अहिले हरेक 10-10%मा त्यसको ग्रेडिङ छ। विद्यार्थी भाइ बहिनीहरूलाई पहिला पनि भनिएको छ, अभिभावकहरूले पनि पहिलेदेखि यो प्र्याक्टिसमा आएको हुनाले हजुरहरूले निकै फोकस हुनुपर्ने अहिलेको समय छ। किन भन्दा 70% आएको छ भने त्यसको बी प्लस हुन्छ, अर्थात् 80% आएको छ भने त्यसको 80% आयो भने त्यसको ए हुन्छ, तर त्यसको 89.9 आउँदासम्म ए नै हुन्छ त्यसको। तर 89बाट प्लस भएर 90 टच हुन साथै त्यसको ए प्लस हुन्छ। ए प्लस भनेको त्यो 100सम्मको हो। त्यो भएको हुनाले हामीले जति सक्यो जुन लेभलमा छौँ, जुन तहमा छौँ, अहिलेको यो फोकस अनुरोध हाम्रो चाहिँ के हो भने हरेक विषयमा हरेक टाइममा जति सक्यो धेरै नम्बर। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने 80% ल्याएकोलाई डिस्टिङसन भन्ने, ए 79 ल्याएकोलाई ठिकै छ नि भन्ने चलन थियो। तर अहिले 79 आयो भने त त्यो 70मा झर्छ, किन ग्रेड हुन्छ। बी प्लस भनेको त के हो भने 70 ल्याउने बी प्लस पाउँछ, 79 ल्याउने बी प्लस पाउँछ। त्यसै कारणले विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो के अनुरोध छ भने निकै निकै अहिलेसम्म 10 वर्षसम्म भएको जो टाइम छ यो देखाउने, सर्टिफिकेटमा देखाउने समय भएको हुनाले यो बेलामा हामीहरूले हाम्रो माइन्डलाई यताउता बनाउने, नाच्ने गाउने हेर्ने यताउता भन्दा पनि फोकस चाहिँ हाम्रो उसमा इक्जाममा हुन जरुरी छ। त्यसै कारणले हामीले आजको दिनलाई पनि बिहानै टाइममा बोलाएर र यसलाई अब यसपछि के हुने, जस्तो इक्जाम दिएर सकिँदै गर्दाखेरि के हुने भन्ने कार्यक्रमको छ पनि त्यसको जानकारी दिनुपर्ने हामीले जरुरी देखेका छौँ। त्यसै कारणले हामीले सुरुदेखि नै अभिभावकलाई पनि सँगसँगै बोलाएर हामीले यो कार्यक्रमहरू राख्ने गरिरहेका छौँ। त्यो सन्दर्भमा अभिभावकज्यूहरू आउँदै हुनुहुन्छ।
म यो कार्यक्रमलाई औपचारिकतातर्फ जोड्न चाहन्छु। आजको यो बेस्ट एक्जिक्युटिभ मेम्बर तथा गोर्खा मोडल सेकेन्डरी स्कुलका प्रिन्सिपल श्री लोकमान रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ अनुभव साट्नको लागि हामीले रिक्वेस्ट गरेर पहिला हाम्रो अभिभावकज्यू, हजुरहरू त अब नयाँ अभिभावक हुनुहुन्छ भने अब भर्खर एसएलसी दिएपछि अब के गर्ने, कसो गर्ने, के हुन्छ भन्ने सन्दर्भमा अभिभावक श्री अर्जुन अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणकै क्रममा जोड्छु। आज उहाँले दुईवटा विषय कम्पलसरी म्याथ र अप्सनल म्याथको लिडिङ गरेर विद्यार्थीहरूलाई गाइड गर्दै आउनुभएको छ। उहाँलाई विषयगत शिक्षकको हिसाबले अनुरोध गर्दछु। त्यसपछि क्रमसँगै ठिकै छ। त्यसपछि विज्ञानमा साइन्समा मधुसूदन गौतम सर, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली विषयको बलदेव लामिछाने सर र अङ्ग्रेजी विषयको निमलाल शर्मा सर। सातवटा विषयमा हामी 6जना टिचर छौँ, किनभने देव सरले दुईवटा विषय हेर्ने भएको हुनाले सातवटा। अनि सामाजिकको म स्वयं बसन्त पुन म छु। विषयगतको सन्दर्भमा एसएलसी दिँदाखेरि त्यो ब्याजले विद्यार्थी भाइ बहिनीलाई त्यो पनि मेरो अनुरोध छ, सकेसम्म एकजनाले कोअर्डिनेसनमा रहिरहनु होला हजुरहरू। जस्तो यो ब्याज होइन 81 को ब्याज भनेर हामीहरूले यो भर्खरै यो प्रदेशको कार्यक्रम के थियो भने मेरो विद्यालय मेरो दायित्व भन्ने कार्यक्रम लुम्बिनी प्रदेशभरि चलेको थियो। त्यसमा चाहिँ हामीले के गर्ने त, केही त गर्ने भनेर हामी 21 जना जम्मा भयौँ। भने अहिले त फोनको जमाना सजिलो छ नि त, फोनमै फोनबाट कुरा गरेर 5-5 हजार उठाएर 21 जनाले उठाउँदा 1,02,056 को अक्षय कोष स्थापना गरेका छौँ हामीले पढेको स्कुलमा। त्यसले चाहिँ हरेक वर्ष एकजना छात्र र छात्रालाई पढाउन पुग्दो रहेछ सामुदायिक स्कुलमा। त्यो चाहिँ सम्पत्ति पनि रह्यो स्कुलको। त्यस्तै कार्यक्रमहरू यहाँहरूले पछिको दिनहरूमा गर्न सक्नुहुन्छ। त्यो गर्नलाई नि के को आधारबाट जोडिने भन्दा सबभन्दा बलियो आधार भनेको यो 10सम्म पढेको चाहिँ मानिन्छ। त्यसपछि क्याम्पसको लागि त्यति भ्यालु हुँदैन, 2 वर्ष आएको हुन्छ, चिन्दा नचिन्दै सकिएको पनि हुन्छ त्योमा। र विशेष गरेर अभिभावकजीहरूले यो सबैजनाको फोटो छ, यसलाई सुरक्षित साथ राखिदिनु होला। यो हस्तान्तरण गर्ने कार्यक्रम छ। यसपछि देव सर हजुरले कोर्ने।
सरको उता फेरि इक्जाम भइरहेको हुनाले क्वेसन कन्फ्युजन भयो अरे विद्यार्थीलाई, त्यही भएर क्लियर गर्न जानुभएको छ। महेश लर्निङ र मम्मी पनि जानु होला साथमा। सरलाई फोटो मायाको चिन्ह हस्तान्तरण गर्नको लागि। त्यसपछि अमृत केसी पनि आइदिनु होला अगाडि, आउनु भएको छैन। त्यसै गरी वर्षा पोखरेल स्वयं म्याडम त्यही हुनुहुन्छ, कृपया नानुसहित अगाडि आइदिनु होला। वर्षा पोखरेल। त्यसै गरी डेजी सुवेदी,